नमस्कार आदरणीय दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक श्याम बस्नेत। स्वागत छ यहाँलाई।
धन्यवाद।
भारत पाकिस्तानको जुन तनाव हो नि उनीहरूबीचको, त्यो तनावलाई यहाँले कुन रूपमा विश्लेषण गरिरहनु भएको छ? मैले त्यहाँबाट कुराकानी सुरु गरेँ।
यो दुई देश भन्दा पनि दुई सभ्यता, दुई आस्था, दुई संस्कृति बिचको लडाइँ हो। एउटामा उग्रवादी र कट्टरपन्थीहरूको बाहुल्य छ, तिनीहरू त्यही आफ्नै सभ्यता, आफ्नै समाजबाट, आफ्नै आस्थाबाट पनि टाढिँदैछन्। किनभने अहिलेको 21औं सदी हो। अहिलेको आस्था विश्वासमा चल्न सक्छ, अन्धविश्वासमा चाहिँ चल्दैन। अहिलेसम्म हामीहरू आस्थालाई प्राय गरी अन्धविश्वासकै आधारमा आस्थामा हामी टाँसिएका छौँ, जोडिएका छौँ। अब चाहिँ त्यो जमाना छैन। यो एउटा सनातनी सभ्यता आस्थाको अगेन्स्टमा पहिले पनि कट्टरपन्थी र उग्रवादी मुस्लिम्सहरूले आफ्नो आस्था फैलाउन, धर्म फैलाउनको लागि बल प्रयोग गर्थे। आज त्यो बल प्रयोग गर्नुको बदलामा लडाइँ सुरु भएको छ।
भनेको भारत पाक द्वन्द्वलाई यसलाई युद्ध भन्न चाहिँ मिलेन अहिले।
यो युद्ध होइन, भारत र पाकिस्तानको लडाइँ होइन। किन भन्नुहुन्छ भने हिजो त हो नि, होइन? हिजो राति 9वटा टार्गेटमा एट्याक गर्यो, हो कि होइन? त्यो 9वटा भारतीय हिसाबले टेररिस्टहरूको अर्गनाइजेसनको कि त हेडक्वार्टर थियो, कि ट्रेनिङ सेन्टर थियो, कि लन्चिङ प्याड थियो। त्यसको आधारले गरेको हुनाले तपाईँले एउटा चिज ध्यान दिनुभएको होला रोहितजी, कि कुनै गभर्मेन्ट इन्स्टलेसन, कुनै मिलिट्री इन्स्टलेसन, कुनै मिलिट्री भेहिकललाई गरेको छैन। तिनै बिल्डिङ र तिनै कम्पाउन्डमा गरेछ जहाँ चाहिँ यो टेररिस्टहरूको चाहिँ अड्डा थियो। त्यसको प्रमाण चाहिँ सेटेलाइटको पिक्चरले, इमेजले देखाइराखेको छ।
पाकिस्तानले भनेको जो जवाफ दिने भन्ने कुरा छ नि, त्यो चाहिँ के हो त?
त्यही चिज चाहिँ बडा इन्ट्रेस्टिङ छ। अघि त्यसले कुन रूपले दिन्छ हेर्नुहोस्। भारतले को टार्गेट के थियो भने एउटा सर्टेन समूह, एउटा सर्टेन अर्गनाइजेसन थियो। त्यो टेररिस्टहरूको अर्गनाइजेसन या क्याम्प या हेडक्वार्टर भारतमा त्यस्तो छैन। अगर छ भने तिनीहरू एफिलिएटेड छन्, त्यस कारणले त्यहाँ एट्याक गर्ने त प्रश्नै आएन। अब भारतमा पाकिस्तानले अगर एट्याक गर्ने हो भने, किनभने यहाँबाट पनि सैन्य शक्तिले एट्याक गरेको हो, उहाँ पनि सैन्य शक्तिले गर्न सक्छ, यी टेररिस्ट एक्टिभिस्टहरूले गर्न सक्दैनन्। अघि व्यक्तिगत त्यो सानो समूहबाट हुने त होइन, पाकिस्तानी सेनाले गर्नु पर्यो, फोर्सहरूले गर्नु पर्यो। त्यसमा एयरफोर्स पनि आउँछ, नेभी पनि आउँछ। त्यो गर्दाखेरि टार्गेट के त? कि त सिभिलियन हुनु पर्यो, कि त डेभलपमेन्ट प्रोजेक्ट हुनु पर्यो, ड्याम हुनु पर्यो, सडक हुनु पर्यो, कि त मिलिट्री बेस हुनु पर्यो। त्योभन्दा अर्को त छैन। भोलि गएर काश्मीरमा गएर शेख अब्दुल्लालाई हान्ने त पक्कै पनि कुरा होइन होला। त्यो हुने बित्तिकै त्यो चाहिँ अनि फुल फ्लेज लडाइँमा जान्छ। त्यो चाहिँ भारत र पाकिस्तानको हुन्छ। त्यो गर्छ कि गर्दैन त्यो पाकिस्तानमाथि डिपेन्ड गर्छ।
अनि यही बीचमा विभिन्न अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूका फरक फरक प्रकारका जो प्रतिक्रिया आइरहेछन् नि, ती प्रतिक्रियाहरू चाहिँ कस्ता प्रतिक्रियाहरू हुन्, कुन रूपमा हेर्नु भएको छ?
मैले तपाईँलाई एउटा चिज जोड्न बिर्सेँ अघिकोमा। अहिले हामीलाई 3 दिन अझै पर्खिनुपर्छ, पाकिस्तानले कस्तो किसिमको जवाब दिन्छ, प्रतिकार गर्छ, त्यो चाहिँ 3 दिन पर्खिनुपर्छ। त्यसको कारण के छ भने पाकिस्तान टाट भएर आइएमएफबाट 9 तारिक भनेको यहाँको अझै 2 दिन, अमेरिकाको 2 दिन, हाम्रो 9 तारिक, हाम्रो यहाँ 10 तारिक हुन्छ। अमेरिका र चाइना मिलेर चाहिँ पाकिस्तानलाई 7 बिलियन, 7 अरब डलर चाहिँ लोन दिलाइदिएको छ आइएमएफबाट। त्यसको पहिलो किस्ता 9thमा आउने हो, मेको 9thमा हो अघि। त्यसलाई रोक्नको लागि भारत लागि परेको छ, यसलाई ग्रे लिस्टमा हालिदिनको लागि। भारतले युएनमा पनि भनेको छ, इन्टरनेसनल मनिटरी फन्डलाई पनि भनेको छ, अमेरिकन गभर्मेन्टलाई पनि के भनेको छ भने यो गरिब जनताको लागि होइन, यो हामीसँग लडाइँ गर्नको लागि दिने भएको, युज गर्ने भएको हुनाले यो पैसा दिनु हुँदैन भनेको छ। त्यस विषयमा सोच भइरहेको छ। एउटा कुरा थियो। अर्को कुरा तपाईँले इन्टरनेसनलको कुरा, इन्टरनेसनल शक्तिहरूको कुरा गर्नुभयो। हिजो नै चाइनाको प्रेसिडेन्टको रसियाको भिजिट सुरु भएको छ, हो कि होइन? यहाँ रसिया र चाइनाको यहाँ यो क्षेत्रमा, भारत र पाकिस्तानको क्षेत्रमा उनीहरूको इन्ट्रेस्ट छ। रसिया त, चाइना त भारत, पाकिस्तान, नेपाल तिनटै देशको चाहिँ पडोसी हो, बोर्डर टाँसिएको कन्ट्री हो नि त। ब्रिक्सको चाहिँ मेन फाउन्डर मेम्बर मध्येमा भारत र चाइना र रसिया हो। अब सबैलाई त्राहिमाम कोसँग छ भने अमेरिकासँग छ है। ब्रिक्सलाई के गर्ने? जयशङ्करले जवाब दिइसकेको छ रसियालाई। रसियाको अहिले अर्थतन्त्रमा अप्ठ्यारोमा पहिले पनि रसियाले भारतलाई साथ दिएको हो, अहिले पनि भारतले उसमा लागेको नाकाबन्दी जुन चाहिँ छ, स्याङ्सन लगाएको छ अमेरिकामा, उसको अधिकांश सामान किनिदिने चाहिँ भारतै छ। यहाँ कुरा हुन्छ, 3 दिनको छ, हिजो सुरु भएको छ, आज भोलि सिद्धिन्छ। उनीहरूको जोइन्ट डिक्लेरेसन आउँछ, त्यसले दुनियाँभरको यो कन्फ्लिक्टको विषयमा एउटा धारणा आउँछ, त्यो युनिफर्म हुन्छ एउटा त्यो। अर्को चिज, हिजोदेखि इरानको फरेन मिनिस्टरको भारतमा भिजिट छ अफिसियल है। त्यसको मतलब के हो भनेदेखि इरानले पनि आफ्नो पोजिसन क्लियर गर्नुपर्ने जरुरी पर्यो। किन भने अहिले हिजबुल्ला भयो, हमास भयो, हुटी भयो, आइएसआई जुन चाहिँ एक्सट्रिमिस्टहरू जुन चाहिँ छन् तिनीहरूको त बेस र समर्थन गरेको त इरान र इराकले हो। त्यही सन्दर्भमा इजरायलले त एट्याक गर्यो नि अस्ति इरानमाथि। इरानमाथि पनि अमेरिकन र युरोपियनहरूको स्याङ्सन छ। इरानको अधिकांश तेल, ऊ त तेल इम्पोर्टर हो, एक्सपोर्टर हो नि त, अधिकांश तेल चाहिँ भारतले किन्छ। भारतसँग इरानको राम्रो सम्बन्ध छ। त्यही चिजको लागि आएको हो। अहिले सबैको कन्सन्ट्रेसन त यही समस्यामा छ। भारतले के भन्ने गरेको छ भनेदेखि जब जब सुरुमा जुन किसिमको चाहिँ वक्तव्यहरू आयो, सबैबाट आयो भनौँ न, लडाइँ गर्नु हुँदैन, मिल्नुपर्छ, कुरा गर्नुपर्छ, हामी एउटा ट्रिब्युनल बनाइदिन तयार छौँ भनेर पाकिस्तानले पनि भन्यो नि चाइना र रसियाको नाम लिएर, हो कि होइन? जयशङ्कर र भारत सरकारले के भन्यो भनेदेखि we don't need preachers, we need friends. हामीलाई साथी चाहिएको छ, हामीलाई उपदेश दिने प्रिचर चाहिँ चाहिएको छैन। त्यस कारणले साथी हुन्छ हामीसँग आऊ, उपदेश तिमीहरूको तिमीहरूसँगै राख। यो फ्ल्याटली भनिदिइसकेपछि अमेरिकन टोन पनि चेन्ज भएको छ। अहिले फेरि त्यसमा के थपिदिएको छ जयशङ्करले भनेदेखि यो टेरोरिजमको अगेन्स्टमा लडाइँ हो। अगर टेरोरिजमलाई तिमीहरूले सिद्ध्याउने होइन भनेदेखि you will have another 9/11 there भनिदियो। जवाब पुग्यो कि पुगेन? अघि इजरायल कि त इजरायललाई पनि सपोर्ट गर्नु परेन, इजरायल त होल सोल इन्डियासँग छ नि त, भारतसँग छ नि त। त्यसले गर्दाखेरि अमेरिकाले पनि आफ्नो स्वर चेन्ज गर्नु पर्यो। चाइना र रसियाले एउटा निर्णयमा पुग्छ जुन टेरोरिजमको अगेन्स्टमा हुन्छ, त्यो पाकिस्तानको अगेन्स्टमा हुँदैन। यहाँ कन्ट्री र त्यो जुन सङ्गठनहरूले त्यहाँ बेस बनाएको छ त्यसबाट सेपरेट हुँदैछ। त्यो सेपरेट हुने बित्तिकै यसले एउटा नयाँ रूप लिन्छ।
अमेरिकाले सिधा केही त भनिसकेका छैन होइन, तर उसले निहालिरहेछ नि, उसको रोल चाहिँ के होला यो सन्दर्भमा?
उसलाई जवाब दिइसक्यो नि भारतले।
जस्तो यो सन्दर्भमा अझ उसको हुन्छ नि, अरू के देख्नु भएको छ भन्ने कुरा के मैले
होइन, हामी टेरोरिजमको मेन सफरर हामी हो, खास गरी पाकिस्तान बेस जति पनि टेरोरिस्टहरू छन् त्यसको मेन सफरर हामी हो। र त्यसलाई अहिले मिडल इस्टका चाहिँ जति पनि टेरोरिस्ट ग्रुप्सहरू छन्, आइएसले त के अरे सिरिया त कब्जै गरेको हो नि त, त्यसमा त रसिया त लडेकै हो नि त के अरे असादको पक्षमा, हो कि होइन? त त्यो चिज तिमीहरूलाई चाहिन्छ कि चाहिँदैन? यताबाट इजरायलले पेल्ने, यताबाट भारतले पेलेर यसलाई सिद्ध्याउने योभन्दा अर्को मौका छैन। That is up to you. अगर तिमीहरू हामीलाई साथ दिएनौ भने will go it alone भनेर भनिदिइसक्यो भारतले। आओस् कि नआओस् केही मतलब छैन। अब यहाँ के छ,
मैले जस्तो अमेरिकाको रोलको विषयमा कुरा गर्दैछु,
तपाईँको अमेरिकाको कुरा म आउँदैछु। अब अमेरिकाको कुरा के छ भने अमेरिकाको लिभरेज भनौँ न, पकड एसियामा कतै छ भने त्यो हो भारत। उसले चाइनासँग, भारतलाई आफूसँग आफ्नो पक्षमा नराखिकन उसले चाइनासँग के अरे लडाइँ गर्न सक्दैन या भिड्न सक्दैन भनौँ न। अघि उसले पाकिस्तानलाई साथ लिएर त कतिजना चाहिँ उसको विरोधी हुने भयो अमेरिकाको भने अहिले युरोपियनहरू पनि यो एक्सट्रिमिस्टहरूबाट त पीडित छन् नि त। इङ्ल्यान्डले साथ दिइसक्यो, अस्ट्रेलियाले साथ दिइसक्यो, जापानले साथ दिइसक्यो, एसियन कन्ट्रीले साथ दिइसकेपछि चाइना र रसियाले पनि न्युट्रल बसिदियो भनेर भने अमेरिका के गर्छ? अमेरिका त एक्लै पर्छ नि, त्यति बेकुफ त पक्कै पनि छैन। त्यस कारणले यो के भएको छ भने कुनै कन्ट्री यो बडा दिमाग लगाएर गरेको छ। हेर्नुहोस् न, यो मिसनको नाम के छ? सिन्दुर छ। मैले तपाईँलाई सुरुदेखि भनेको एउटा सभ्यताले अर्को सभ्यतामाथि क्रूरतापूर्वक व्यवहार गरेको हो, लडाइँ गरेको। त्यो सिन्दुर भनेको चिज कसको लागि इम्पोर्टेन्ट हो भने हामी सनातनीको लागि मात्रै हो, ब्रिटिस के अरे क्रिस्चियन्सको लागि होइन, मुस्लिम्सको लागि होइन, अरू कुनै धर्मको लागि होइन, हामी सनातनीको। र त्यहाँ कसलाई मार्यो? स्वास्नीको अगाडि लोग्नेलाई मार्यो, सिन्दुर त पुछिदियो नि त। त्यस कारणले यसमा एउटा भावनात्मक र आस्थाको, हाम्रो संस्कृतिको, हाम्रो सभ्यताको चाहिँ आधार त्यो राख्यो। त्यस कारणले सिन्दुर राख्यो। त्यति मात्रै होइन, हिजो जुन प्रेस ब्रिफिङ गर्यो आर्मीको तर्फबाट, तपाईँले हेर्नुभयो कि हेर्नु भएन रोहितजी, आर्मीको स्पोक्स पर्सन पनि एउटा महिला कर्नेल अफिसर थिइन्, एयरफोर्सको पनि एउटा विङ कमान्डर महिला अफिसर थिइन्।
मैले त्यसैमा केन्द्रित हुन चाहिरहेको थिएँ होइन। जे देखियो नि, जसरी त्यहाँ महिलाहरूलाई अगाडि सारियो नि, हो यसले दिन खोजेको सन्देश चाहिँ के थियो भनेर मेरो प्रश्न यहाँसँग त्यो रहँदै थियो, तपाईँ त्यसैमा केन्द्रित भइदिनु भयो। हजुर,
त्यही चिज के हो भनेर भने अहिले भारतलाई यसलाई कसरी अगाडि बढाएको छ भारतले भने 2 अरबभन्दा बेसी सनातनी जुन चाहिँ छन् र त्यसमा जुन महिला छन् 50%, आखिर महिलाको सिन्दुर गएको हो नि त। तपाईँ हेर्नुहोस् न, सबै ठाउँमा महिलालाई अगाडि बढाएको छ। अहिले अगर नेभी पनि यसमा इन्भल्भ भएको भए, एयरफोर्स र ग्राउन्ड फोर्स चाहिँ इन्भल्भ भएको हुनाले उनीहरूको रिपोर्ट चाहिँ यी महिला अफिसरहरूले दिए। यदि नेभी भएको भए त्यो पनि महिलाले नै दिने थियो। हेर्नुहोस्, त्यो एउटा सांस्कृतिक आस्थाको र सभ्यताको एउटा प्रतीक हो। यसले के गरिदिएको छ भने 200 करोडभन्दा बेसी सनातनीहरूलाई एक ठाउँमा ल्याइदिएको छ। त्यो शक्तिसँग ट्रम्पले पनि भिड्न सक्दैन। किन?
भन्नुहुन्छ भने आज उसको क्याबिनेटमा की पोस्टमा धेरै पोस्टहरूमा सनातनीहरू छन्। प्लस उसले सनातनी कल्चरलाई मानेर राष्ट्रिय पर्वको रूपलाई दिवालीलाई अमेरिकामा डिक्लेयर गरेको छ। त्यति मात्रै होइन, उसले ब्लन्टली भनेको छ कि Hindus are my good friends भनेको छ। They have contributed a lot in our development, economical development and economical activities, they are a must भनेको छ। पहिले ज्युजहरू चाहिँ अमेरिकन इकोनोमीमा क्याप्चर गरेको थियो, अहिलेको टेक्नोलोजीमा जुजहरू अगाडि थियो, तर अहिले सनातनीहरू अगाडि भएको छ। यसरी चाहिँ राजनीति डेभलप हुन्छ। हेर्नुहोस् रोहितजी, खालि मुखले बलेर हाम्रा नेताहरूले जस्तो देखाइदिन्छु, आफू नाङ्गै हिँड्नु छ, के देखाउनु छ, देखाइराखेकै छ नि। त्यस्तो ब्लन्ट अबको राजनीति छैन। एउटा कुरा त्यो। अर्को कुरा के छ भने अहिले जसरी ओबामा राष्ट्रपति हुँदाखेरि बिन लादेनलाई मार्दाखेरि लाइभ उसले हेरिराखेको थियो नि, हिजो पनि त्यहाँ जुन एक्सन गर्यो एयरफोर्सले, आर्मीले जुन एक्सन गर्यो त्यो मोनिटर गरिराखेको थियो लाइभ। किन मोदीहरूले, उसका क्याबिनेट मन्त्रीहरूले, देवलहरूले लाइभ हेरिराखेको थियो, लाइभ मोनिटर गरिराखेको। किन भन्नुहुन्छ भने आर्मीको हरेक इक्विपमेन्टमा हेलमेटमा क्याम हुन्छ, क्यामेरा हुन्छ, राइफलमा क्यामेरा हुन्छ। अहिलेको प्लेनमा त त्यसै पनि हुने भए फाइटर प्लेनमा अहिलेको जति पनि तपाईँले मिसाइल दाग्नुहुन्छ त्यो मिसाइलमा एउटा क्याम हुन्छ। त्यो नपड्किउन्जेलसम्मको फोटो तपाईँलाई थाहा हुन्छ कि तपाईँको मिसाइल गयो कि गएन, ठिक ठाउँमा त्यसले चाहिँ टार्गेट मिट गर्यो कि गरेन। अहिलेको टेक्नोलोजी त्यो छ। अहिलेको टेक्नोलोजी मैले तपाईँहरूसँग जहिले पनि मैले भन्ने गरेको छु कि अब ट्रान्सपेरेन्ट युग आयो, केही लुक्दैन। त यो चिज आज यहाँ हाम्रो नेपाली जुन विश्लेषकहरू छन्, 5वटा पाकिस्तानले खसालिदियो, पाकिस्तानको साथ दिनुपर्छ भन्ने पनि छन्। यहाँ के छ यहाँ दुर्भाग्य भन्नुहुन्छ भनेदेखि यहाँको राष्ट्रियता, नेसनलिजम, पेट्रियोटिजम चाहिँ केमा चाहिँ हामीले देखेको छ भने भारतलाई गाली गर्नुमा। एन्टी भारत हुनु नै हामी राष्ट्रियता सम्झिन्छौँ। त्यसले हामीलाई सिद्धाइसक्यो। आज पाकिस्तानको त्यही फरेन नीति भएर उसले जुन बेलादेखि ऊ छुट्टियो, दुईटा देश भए, त्यो दिनदेखि लडाइँ हो नि त, यो त हो कि होइन? त्यस कारणले उसको मेन पोलिटिक्सै एन्टी इन्डियन, एन्टी हिन्दू, अझ एन्टी हिन्दू हो उनीहरूको। त्यहाँ छुट्टिँदाखेरि पाकिस्तान बेग्लै हुँदाखेरि 14% हिन्दू पपुलेसन थियो, आज 2%मा घटेको छ। कि त तिनीहरूलाई मारिएको छ कि जसरी मुगल बादशाहहरूले चाहिँ कन्भर्ट गराउँथ्यो त्यसरी कन्भर्ट गराएको छ, त्यो हटेको छ। हेर्नु, त्यो एन्टी हिन्दू फिलिङ यसपालिको जुन घटना घट्यो के अरे कश्मीरको, त्यसमा खुलेर आयो त्यसले। र अस्तिको जुन के अरे सङ्गमको चाहिँ जुन ऊ थियो, के अरे हिन्दू के अरे सनातनीहरूको जुन एकता प्रकट गरेको थियो, त्यसले त्यो शक्तिले चाहिँ आज मोदीले लड्दैछ।
यो चाहिँ अब कुन बिन्दुमा पुगेर यो एक खालको मत्थर होला, के देखिरहनु भएको छ तपाईँले?
हेर्नुहोस्, एक खाले यसलाई यतिकै साम्य पार्ने पक्षमा छ। जयशङ्करले के भनिदिएको छ, भारतले के भनिदिएको, ठिक छ, हामी आफ्नो सिमाना रक्षा गरौँला, फेरि जाउँला, फेरि हानौँला, तर तिमीहरूलाई हान्ने भयो भनेदेखि यो त जड त छोड्नु त भएन, Either we finish terrorism or terrorism finishes you भनेको छ, फेरि हामीलाई भनेको छैन। अहिले भारत त्यो स्टेजमा छ। किन भन्नुहुन्छ भने ऊ तेस्रो ठुलो अर्थतन्त्र हुँदैछ। टेक्निकली र के अरे आर्मामेन्ट्सको लागि, आर्म्स एन्ड एमुनेसनको लागि, मिसाइल्सको लागि ऊ आफै सेल्फ सफिसियन्ट हुँदैछ। उसलाई इजरायलको ठुलो समर्थन छ, सभ्य देशको ठुलो समर्थन छ र 2 अरब सनातनीको समर्थन छ। अहिले भारतलाई तपाईँ त्यो नसम्झिनुहोस्। यहाँ के सोचेको थियो त्यो पाकिस्तानी सिएनसीले र जुन स्पिच दियो, के सोचेको थियो भने यहाँ 24 करोडभन्दा बेसी सिटिजन चाहिँ मुस्लिम सम्प्रदायका छन् भारतभित्र, त्यसमा 3 करोडभन्दा बेसी बङ्गलादेशी आएका छन्, 27 करोड भयो। अघि 1 करोड पाकिस्तानी र यी रोहिङ्ग्याहरू आएर बसेका, अफगानीहरू आएर बसेको, 28 करोडको हाराहारीमा यहाँ मुस्लिम्सहरू छन् भन्ने उनीहरूलाई थाहा थियो र तिनीहरूबाट इन्टर्नल रिभोल्ट हुन्छ, तिनीहरूले धर्म युद्धमा चाहिँ भाग लिन्छन् र यहाँ नै काटाकाट हुन्छ, हामी आसानीसँग आरामसँग भारतमा प्रवेश गर्छौँ भनेर सोचेको थियो। त्यो ब्याकफायर भयो। आज हिजो रातिको जुन एट्याक भयो, भारतले जुन चिज गर्यो त्यसले 2 अरब सनातनीलाई त एक गर्यो गर्यो, 140 करोड भारतवासीलाई एक गरिदिएको छ। अहिले सिङ्गल पर्सन तपाईँ भेट्नुहुन्न जसले त्यसको तारिफ नगरेको होस्, भारतीय सेनाको उनीहरूले जयगान नगरेको होस्, पाकिस्तानलाई गाली नगरेको होस्, त्यस्तो एउटा भारतीय भेट्नु, त्यो शक्ति जगेको छ। अब के हुन्छ भनेदेखि पाकिस्तानले कसरी रिट्यालिएट गर्छ, कस्तो किसिमको बदला लिन्छ हेर्नुहोस्। भारतमा त त्यस्ता टेररिस्ट सङ्गठनहरू छन् नि भारतमा पनि, उनीहरूकै सम्प्रदायका छन् अघि, तिनीहरूमाथि एट्याक गरेर त उनीहरूको त सहयोगी त तिनीहरू हुन् नि त, आफ्नो सहयोगीमाथि त पक्कै एट्याक गर्दैन होला अघि। र हिन्दूहरूको त त्यस्तो किसिमको सङ्गठन बसेर पाकिस्तानलाई त एट्याक त गरेका छैन, है, त्यस्ता किसिमका टेररिस्ट ग्रुपहरू पनि छैनन्। भनेपछि कहाँ गर्छ त? उसले गर्नु पर्यो कि पब्लिक प्रपर्टीमा गर्नु पर्यो, ड्यामहरू भयो, सडकहरू भयो, ब्रिजहरू भयो, एयरपोर्टहरू भयो, या आर्मी इन्स्टलेसनमा गर्नु पर्यो। पर्यो कि परेन? उसको त टार्गेट त अर्को छैन। भारतको त क्लियर कट टार्गेट थियो, 9वटा टार्गेट लियो, 9वटा टार्गेटमा हान्यो। उसले सिभिलियन कतै पनि गएन, आर्मीको कतै पनि छुएन। त्यो हुने बित्तिकै भारतले त्यही चाहेको छ। त्यो हुने बित्तिकै भारतले एउटा न्यु पाउँछ जसको आधारले उसले पाकिस्तानभित्र छिर्छ। अहिले के गरेको छ हेर्नुहोस्, बोर्डरमा हेभी सेलिङ सुरु भयो, अहिले त्यति चाहिँ गरेको छ। त्यसमा एउटा सिपाही आर्मी म्यान मरेको छ र 15 जना सिभिलियन मरेका छन् पाकिस्तानी सेलिङबाट। उतापट्टि कति मरेका छन् त्यो भनेको छैन, न इन्डियाले भनेको छ न पाकिस्तानले। तर यताबाट हान्दाखेरि त्यता पनि केही न केही क्याजुअलिटी पक्कै भएको छ, कति भएको छ त्यो मलाई थाहा छैन अघि। त त्यहाँबाट यिनीहरूले बोर्डर क्रस चाहिँ न पाकिस्तानले गर्न सकेको छ न भारतले गर्न सकेको छ। त्यो एउटा चान्स उसले दिन्छ कि दिँदैन, या भोलि यो पैसा पाएन भने पर्सि आइएमएफबाट यो 1 अरब चान्चुन 1 अरब 30 करोड छ क्यारे डलर, त्यो पाएन भने योसँग त तेल हाल्ने पैसा छैन। तेल नहालिकन त फाइटर उड्दैन होला, गोली नभइकन त बन्दुक चल्दैन होला, तोप चल्दैन छ नि, 7 दिनको भन्दा बेसी छैन।
त्यति कमजोर अवस्थामा छ हो।
यसले के गर्यो भन्नुहुन्छ भने त्यहाँको जस्तो हाम्रो यो 12 बुँदे भ्रष्ट सरकार हो, त्यस्तै त्यहाँको सरकार भनेको त आर्मी हो नि त। उनीहरूले के गर्यो भन्नुहुन्छ भने आफ्ना गोला बारुद लगेर युक्रेनमा बेच्यो, अमेरिकनहरूसँग पैसा लियो, युक्रेनले युक्रेनलाई बेचिदियो। अहिले अलिकता टर्कीबाट ल्याएर आएको छ, त्यो कति दिन हुन्छ? अब त पैसा चाहियो नि त है। टर्कीको हिजो एउटा प्लेन त्यहाँ ल्यान्ड गर्यो, एयरफोर्सको प्लेन ल्यान्ड गर्यो। पाकिस्तानले त्यसलाई सारा टिभी आफ्नो मिडियामा देखाइदियो कि हामी कहाँमा टर्कीको चाहिँ हामीलाई चाहिँ आर्मीको एयरफोर्सको सपोर्ट आयो भनेर। त्यो भनेको 12 घन्टामा टर्कीले के क्लियरेन्स दियो भनेदेखि यो हामीले सपोर्ट पठाएको होइन, यो हाम्रो फ्युलिङ गर्नु पर्यो, तेल सिद्धिएको हुनाले रिफ्युलिङको लागि हाम्रो प्लेन त्यहाँ ओर्लिएको भनेर भन्नु पर्यो। भनेपछि पाकिस्तान त एक्लै हुँदैछ नि त, अहिले टर्कीकै बल छ उसलाई है। त्यस्तो अवस्थामा यिनीहरूले रिटालिएट गर्न सकेन, दह्रोताले रिटालिएट गर्न सकेन भने अनि मोदीको माथिको जवाबदेही आउँछ। अब के जवाबदेह आउँछ भने यो 9वटा टार्गेट भएर यो सर्जिकल स्ट्राइक जस्तो त्यो अलिकता सानो भयो, यो अलिकता भिजिबल पनि भयो, अलिकता ठुलो पनि भयो, त्यतिमै यो सिद्धिने हो कि टेरोरिस्टहरूलाई सिद्ध्याउने हो, त्यहाँनिर मोदीलाई आउँछ। त्यस बेलामा मोदीले के गर्छ, भारत सरकारले के गर्छ भने ती सरगनाहरू जो चाहिँ छन् ती के हाफिज साफिज भन्ने अघि इभन दाउद इब्राहिमलाई हामीलाई ह्यान्डओभर गर भन्छ, जसरी अमेरिकाले गर्यो कि गरेन एकजनालाई बम्बे ब्लास्टको, त्यो हामीलाई ह्यान्डओभर गर, होइन भने त्यहाँ चाहिँ फेरि भारतले एट्याक गर्छ। हेर्नुहोस्, त्यहाँ भएर मात्रै सिद्धिन्छ, त्यो भएन भनेदेखि यो अहिले सिद्धिँदैन। यसको नतिजा चाहिँ एउटा रिजल्ट नआइकन यो कन्फ्लिक्टको अन्त हुँदैन।
अहिले कुरा यो उनीहरू बिचको तनावको मात्रै होइन कि त्यो तनावले नेपाललाई तनाव भएको छ अर्को है हो।
छ नि।
यसमा चाहिँ नेपालको भूमिका कस्तो हुनुपर्छ यही विषयमा केन्द्रित रहेर पनि छलफलहरू नभएका होइनन् होइन, नेपालमा पनि भइरहेछन् एकदम बाक्लो बाक्लो। तर के चाहिँ हुनुपर्छ भन्दैनस् त नेपालको भूमिका, नेपालको त्यो पोजिसन के हुनुपर्छ?
हेर्नु, अस्ति भर्खर चौथेवाला आएर गयो, त्यसपछिको तपाईँलाई मैले इन्टरभ्यू दिएकै छु क्या अरे अघि। उनीहरूले के भनेको छ भने यहाँबाट यी टेररिस्टहरूले त्यहाँबाट हामीले भगायौँ र या खेद्यौँ भनेर भने हाम्रा भारतका टेररिस्ट र यी जुन इन्टरनेसनल टेररिस्ट ग्रुपहरूले हाम्रो जस्तो पाकिस्तानको बेस हामीले सिद्ध्यायौँ भने नेपाल बेस बनाउन नपाओस् भनेको त्यति नै हो। मैले पनि त्यही चिज तपाईँलाई भनेको थिएँ अघि। आज त्यो चिज अहिले स्पष्ट रूपले बाहिर आइसक्यो। हिजोदेखि बोर्डरमा दुवैपट्टिबाट, अस्ति चाहिँ भारतीय तर्फबाट मात्रै आइडेन्टिटी चेक हुन्थ्यो, सामान चेक हुन्थ्यो, अहिले नेपालभित्र पस्ने पनि भारतीयहरूको पनि आइडेन्टिटी चेक गर्न थालेको छ। किनभने त्यताबाट पस्यो भने भारत पस्छ, भारत पस्छ अघि। अब एउटा यिनीहरूको हातमा के छ, जहाँबाट स्मग्लिङ हुन्छ, जहाँबाट यिनीहरूले पैसा लुट्छन्, त्यो हो त्रिभुवन एयरपोर्ट। त्यसमा कडाइ नभइकन आउने बाटो त त्यही नै हो, या चाइनिज बोर्डर हामी 1100 छौँ, 1100 किलोमिटर। यो बोर्डरमा के गर्ने भन्ने कुरा एउटा स्पष्ट रूपले चाइना र रसियाबाट त्यहाँ केही नगर्ने भन्ने कुरा हुन्छ, खालि सतर्कता बढाउने या मोनिटरिङ गर्ने मात्रै हुन्छ भन्ने मलाई चाहिँ त्यो चाहिँ थाहा छ। किनभने यहाँ त्यो समस्या फेरि चाइना र इन्डियाको मोल्न सक्ने यो दुनियाँको तागत छैन, वर्ल्डकै तागत छैन। त्यस बेलामा हाम्रा जुन चाहिँ यो रातको 12 बजे चाहिँ बिचौलियाले बनाउने जुन सरकार छ, जुन व्यवस्था छ, यिनीहरूको हातमा त केही पनि छैन नि। ती बिचौलियाहरूलाई डर, धम्की या लोभमा परेर यहाँ चाहिँ खोलिदिने या सहज पारिदिने, यहाँ चाहिँ बेस बनाउने दियो भनेर भने मेरो विचारमा त्रिभुवन एयरपोर्टलाई कब्जामा लिन्छ।
त्यो द्वन्द्वको बाछिटा नेपालमा कसरी पर्छ भन्ने विषयमा केन्द्रित रहँदा यहाँको बुझाइ एउटा त्यो भयो, अरू के छ भन्नुहोस् त?
म त्यसैमा अझ मलाई तपाईँ सोध्नुहुन्छ कि सोध्नुहुन्न, तर म यसलाई पुरा गरिदिन्छु, मैले आधीमा मात्रै राखेँ। अब हेर्दाखेरि भारतीय वायुसेना या भारतीय आर्मी आएर कब्जा गर्दाखेरि यो फेरि आस्था र दुईटा किसिमको आस्था र धार्मिक या सांस्कृतिक या सभ्यताको लडाइँ नभएर यो कब्जाको लडाइँ हुन जान्छ। जस्तो अहिले इजरायललाई समस्या परेको छ गाजामा, इजरायललाई समस्या परेको छ बेरुतमा, लेबनानमा परेको छ, फिलिस्तिनमा परेको छ। त्यो चिजलाई एभोइड गर्नको लागि उसले भारतीयहरूले के गर्छ भने हाम्रो सेनालाई त्रिभुवन एयरपोर्ट कब्जामा लिन लगाउँछ। त्यसपछि यो व्यवस्थाको अन्त त्यहीँबाट हुन्छ।
भनेको त्यो द्वन्द्वको हुन्छ नि त्यो यताको रिजल्ट चाहिँ भनौँ न नेपालको, त्यसको त्यो प्रभाव या रिजल्ट चाहिँ व्यवस्थातिर ठोकिन्छ।
नेपालको रिजल्ट व्यवस्था कसरी ठोकिन्छ म भन्दैछु नि, यो व्यवस्थाले नेपाललाई अगर कन्ट्रोलमा राख्न सकेन, यहाँ चाहिँ टेररिस्टहरूको हब बनाउन दियो, किनभने देखाइदिन्छु देखाइदिन्छु भनेर अझ पनि बोलिराखेकै छन् नि, होइन? हामीले किन इन्डियाको लडाइँ लड्न, कसले फौज मागेको छ? हाम्रो फौजले गएर त्यहाँ लड्छ। मिसाइलको लडाइँको बेला छ, ड्रोनको बेला छ, के अरे पानी जहाजको पानी वारसिपको लडाइँ छ, के अरे एयरक्राफ्ट क्यारियरको जमाना छ, सेटेलाइटको जमाना छ। हाम्रा यी लेफ्ट राइट गर्ने नेपाली सेना गएर त्यहाँ फिजिकल लडाइँ छैन नि। र 50,000 जुन चाहिँ हाम्रा इन्डियन आर्मीमा छन् तिनीहरूलाई फर्काउँछु भनेको छ। अगर त्यो धृष्टता, त्यो मूर्खता अगर यो सरकारले गर्यो, त्यो तागत छ जसलाई बाहिर गएर एउटा आम सभामा बोल्न आफ्नो देशमा सक्दैन, त्यो 50,000 त्यहाँबाट चाहिँ ती well trained well equipped army आयो भने तिनीहरूले नेपाल कब्जा गर्छ, तिनीहरूले नेपाल कब्जा गर्छ, यिनीहरूलाई फाल्छ। एउटा कुरा त्यो नेपाली सेनालाई अगाडि बढाएर भारतीय सेनाले त्यसलाई सपोर्ट गरेर इन्टर्नल पिस र यो व्यवस्थाबाट हटाएर त्यसपछि यो कन्फ्लिक्ट सिद्धिएपछि यहाँ आम चुनाव गराउँछ। मैले देखेको यो छ। यिनीहरू मूर्ख छदेखि दैव पनि डराउँछ भन्ने कुरा यो हो। तर यो भइदियो भने हामी नेपालीहरूको लागि, नेपालको लागि अस्तित्व बाँच्छ, हामी स्वतन्त्र भएर बाँच्न सक्छौँ। भारतीय सेना हाम्रो देशभित्र पसेर यहाँ चाहिँ यो के अरे गाजा जस्तो भइदियो भनेर भने हाम्रो अस्तित्व सिद्धिन्छ। त्यो हामी कल्पना पनि नगरौँ। हामी जनताले पनि के बुझौँ भनेदेखि नेपाली सेनाको अन्डरमा हामी बस्यौँ भने नेपाली हुन्छौँ। तपाईँलाई एउटा चिज म भन्छु, इतिहास भन्छु, 103 वर्ष त राणाहरूले शासन गर्यो नि त, जनताले मन पराएको त होइन नि, उसले त शासन खोसेको हो नि त राज संस्थासँग त। तर राज संस्था फाल्न सकेन, किनभने जनताले विरोध गर्छ भनेर। हामीहरूले किन चाहिँ राज संस्था लाई चाहिँ त्यतिखेर फाल्न सकेन नेपालीहरूले भनेदेखि हाम्रो स्वतन्त्रता जान्थ्यो नि त। हामी बरु राणाको अन्डरमा बस्न तयार थियौँ, ऊ पनि नेपाली हो। त्यस्तै यहाँ आर्मी रुलको अन्डर 6 महिना 1 वर्ष राखेर अनि सही किसिमको नेतृत्वको छनौट हुन्छ भन्ने मैले देखाएको छु।
हुन्छ, आजका लागि कुराकानी यति गरौँ। समय दिनुभयो, धेरै धन्यवाद यहाँलाई।
Thank you.